माननीय सभामुख महोदय, गण्डकी प्रदेशका माननीय आर्थिक मामिला मन्त्री श्री जित प्रकाश आलेज्यूले यस सम्मानित सदनमा पेश गर्नुभएको गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 80/81 को वार्षिक बजेटमाथि छलफलको क्रममा हामी रहेका छौँ। म र मेरो दल नेपाली काङ्ग्रेस यस बजेटको पक्षमा समर्थनसहित आफ्नो भनाइ राख्ने अनुमति चाहन्छु। मान्य सभामुख महोदय, आज मैले गण्डकी प्रदेश सरकारको यो छैठौँ बजेट, यो सरकारको पहिलो बजेट आउँदै गर्दा यो बजेट वक्तव्य, सिद्धान्त र प्राथमिकता, नीति र कार्यक्रमलाई अक्षरशः सबै बुँदाहरू केलाएँ। विगतका 74 प्रदेश सरकारले ल्याएको बजेट पनि हेरेँ, छिमेकी प्रदेशहरूको बजेट पनि हेरेँ। अनि मैले सँगसँगै ती गाउँमा बस्ने किसान, ती गाउँमा सिटामल र जीवनजल नपाएर तडपिरहेका नागरिक, ती आधारभूत तहका स्वास्थ्य सेवा नपाएका नागरिक, प्रारम्भिक शिक्षा हासिल गर्नका लागि पनि विभिन्न ठाउँमा जाने नागरिक र त्यसै गरी आज उत्पादनमा आधारित रहेका किसानले गाउँ गाउँमा कृषक सेवा गरेर जीविकोपार्जन गर्ने किसानलाई पनि सम्झेँ। उहाँहरूलाई हेर्दै गर्दा र विगत र अहिलेको छवटा बजेटलाई समाज अनुसार यसलाई विश्लेषण गर्दै विवेचना गर्दै मैले धेरै कुरा यो बजेटबाट आर्थिक मामिला मन्त्रीले प्रदेशको समृद्धि हासिल गर्नका लागि समाजवाद उन्मुख अर्थतन्त्र एवं आत्मनिर्भर तथा समुन्नत प्रदेश सँगसँगै सम्मानित प्रदेशवासी भन्ने मूल नाराका साथ उहाँले यो गण्डकी प्रदेश सरकारको तर्फबाट यो गरिमामय संसदमा एकदम संक्षिप्त रूपमा जनताका मन छुने, जनआवाज जनभावना सम्बोधन गर्ने यस्तो रूपान्तरकारी जनमुखी बजेट आएको मैले अनुभूत गरेको छु। बजेटले उपलब्ध स्रोत साधनको अधिकतम सदुपयोग गरी फराकिलो र उच्च आर्थिक वृद्धि हासिल गर्ने, उत्पादन वृद्धि, कृषि, पर्यटन, दिगो पूर्वाधार विकास, शिक्षा, सामाजिक विकासलाई प्राथमिकता राखेर यसले सिद्धान्त, प्राथमिकता, नीति कार्यक्रम अनुसार बजेट विनियोजन गर्छ भन्ने मैले अनुभूत गरेको छु। बजेट भनेको सरकारको वार्षिक आय व्यय र वार्षिक योजना हो। यो सर्वाङ्गीण विकासको दस्तावेज पनि हो। यो सरकारको चिना हो अथवा ऐना पनि हो। यसको माध्यमद्वारा सरकार र जनताबीच सुसम्बन्ध स्थापित हुन्छ। अरू हिसाबले आलोचना गर्नुभन्दा पनि बजेटको रिजल्ट ओरिएन्टेसन छ कि छैन, रिटर्न म्याक्सिमाइजेसन, रिस्क मिनिमाइजेसन गर्ने खालको छ कि छैन, अनि रिफर्म एन्ड रिकरिङ गर्ने छ कि छैन भन्ने मूल्याङ्कन हुनुपर्छ भन्ने मलाई लाग्दछ। चालु आर्थिक वर्षको भन्दा करिब 7% आकार न्यून गरी आगामी आर्थिक वर्षको लागि रु 33 अरब 42 करोड 72 लाखको बजेट प्रस्ताव गरिएको छ, जसमध्ये चालुतर्फ 38.1, पुँजीगततर्फ 60.4, वित्तीय व्यवस्थातर्फ 1.5 रकम विनियोजन गरिएको छ। त्यसै गरी विश्वव्यापी आर्थिक सङ्कट, कोभिड पछाडिको अर्थतन्त्र कमजोर अवस्था, आन्तरिक स्रोतको सङ्कलन परिचालन अपेक्षाकृत नहुनुको कारणले बजेटको आकारमा सामान्य सङ्कुचित आएको देखिन्छ। तर खर्च बिहोर्ने स्रोतहरूको उपलब्धता, प्रदेशको समग्र आवश्यकता, खर्च गर्न सक्ने क्षमता आदिलाई मध्यनजर राख्ने हो भने प्रस्तुत बजेटको आकार अत्यन्तै राम्रो पाएको छु। विभिन्न मान्य सदस्यहरूले उठाउनु भएको छ चालु खर्च अंश बढी भयो भन्ने विषयमा हाम्रो परिवेश, भर्खरै संस्थागत हुँदै गएको सङ्घीयता, जनशक्ति परिचालनका क्षेत्रहरूको बढ्दो माग र संस्थागत विकासका लागि यो प्रस्ताव ठिकै हो भन्ने मलाई लाग्दछ। क्रमशः सङ्घीयताको प्रभावकारिता वृद्धि हुँदै जाँदा यो अंशलाई वाञ्छनीय आकारमा ल्याउन सकिन्छ। तथापि चालु खर्चको दक्षतापूर्ण विनियोजन र पुँजीगत खर्चको उपयोग बढाइने कुरामा दुई मत छैन। विकासका अनिवार्य तत्त्वहरू पुँजी निर्माण, प्राकृतिक स्रोतको परिचालन, कृषि बजारको सबलीकरण, सबल आर्थिक प्रणालीको स्थापना, मानव स्रोतको विकास, प्रविधि मैत्री वातावरण, सुशासन र सामाजिक सम्बन्धको सुदृढीकरण गर्न आदि पर्दछन्। यी तत्त्वलाई गण्डकी प्रदेश सरकारद्वारा प्रस्तुत बजेटको विस्तृत दायरामा समेटेको मैले अनुभूत गरेको छु। अत मलाई के लाग्छ भने यो बजेटको सफल कार्यान्वयन गर्न गण्डकी प्रदेशको समृद्धिको बलियो आधार बन्न सक्छ भन्ने मेरो ठम्याइरहेको छ। बजेटको सकारात्मक पक्ष भनेको आर्थिक राजस्व अभिवृद्धिका लागि अख्तियार गर्ने नीतिहरू पनि हुन्। यातायात, मालपोत लगायत कार्यालयहरूमा प्रवृत्ति मैत्री वातावरण बनाउने, हाम्रो प्रचुर सम्भावना रहेका जलविद्युतहरूको उपयोग गर्ने, वन जडीबुटी पर्यटनलाई विकाससँग आबद्ध गर्ने, लोकल रक्सीलाई ब्रान्डिङ गर्ने, गाँजा खेतीको व्यवसायीकरण गर्ने मार्फत यी नयाँ सम्भावना भएका नयाँ अवसरहरूलाई पनि चुनौतीलाई अवसरमा बदलेर रोजगारीमा सिर्जना गर्ने, शैक्षिक परामर्श अथवा राइट सेयरिङ करका दायरामा ल्याउनका लागि करको दायरा ल्याउने, समग्र करको दायरा विस्तार गर्ने, यो पनि सरकारको रणनीति मलाई उपयुक्त ठानेको छु। सामाजिक वित्त व्यवस्थापन र आर्थिक अनुशासनलाई प्राथमिकता राखेर नयाँ सवारी साधनलाई खरिदलाई निषेध गरिएको छ। कृषि क्षेत्रको वैज्ञानिक विकासका लागि भूमि ब्याङ्कको अवधारणा, बाँझो खेत नराख्ने नीति व्यवसायीकरण, वैज्ञानिकरण र विशिष्टीकरण र उन्नत मल बिजनको उपलब्धता, नमुना कृषि कार्य तथा बालमैत्री स्मार्ट फर्मको अवधारणा तथा रैथाने तथा स्थानीय बाली उत्पादन प्रबन्धन जस्ता कार्यक्रमलाई प्राथमिकता साथ राखेर अगाडि बढाएको मैले अनुभूत गरेको छु। यस सफल कार्यान्वयनमा कृषि क्षेत्रमा रूपान्तरणकारी हुन सक्छ भन्ने कुरा पनि मैले विश्वास लिएको छु। हिजो अनुदान झोला झोलामा हालेर वितरण प्रक्रिया थियो, त्यो प्रक्रियालाई पनि एउटा व्यवस्थित बनाएर सबलीकरण गरेर प्रत्येक उत्पादनमा आधारित र पहिचानमा आधारित बनाएर किसानलाई, कृषकलाई जसले जीविकोपार्जनबाट आफ्नो जीविकोपार्जन गरेका छन् त्यसलाई महत्त्वपूर्ण टेवाका लागि जसले उत्पादनमा आधारित अनुदानका लागि कार्यनीति बनाएको छ, यसले पनि मैले कृषि क्षेत्रमा फड्को मार्ने विश्वास लिएको छु। त्यस्तै गरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारणका लागि पनि महत्त्वपूर्ण कार्यक्रम तर्जुमा र बजेट विनियोजन गरेको छ। एक प्रदेश एक निर्माण क्षेत्र एक नमुना होमस्टे गाउँ गण्डकी प्रदेशको विकास प्रमुख आधार रूपमा पर्यटकलाई स्वीकार गरी सो अनुसारको गुरु योजना बनाउने आज सिद्धान्त प्राथमिकता परे तापनि प्राविधिकवश ढोरपाटन पर्यटकीय गन्तव्य ढोरपाटन आज छुट्न गएको छ। यसलाई पनि यो गुरु योजनामा समावेश गरेर आगामी बजेटमा आउनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। थुप्रै पर्यटनको सम्भावना भएका छन्। जसरी हिजोका दिनमा होमस्टेका नाममा व्यक्तिले एउटा जनप्रतिनिधिले घर बनाउने, उपमेयरले घर बनाउने, ती कार्यकर्तामुखी बजेटलाई पनि त्यो कार्यक्रमलाई पनि निरुत्साहित गर्दै व्यवस्थित गर्दै अब परिमार्जन रूपान्तरण गर्दै अब हामीहरूले एउटा नमुना मैत्री प्रत्येक निर्वाचन क्षेत्रमा एउटा होमस्टे, एउटा कोसेली घर स्थापना गरेर आन्तरिक एवं बाह्य पर्यटनलाई एउटा वातावरण मैत्री बनाएर अगाडि बढ्ने कार्यक्रम पनि ल्याएको मैले अनुभूत गरेको छु। त्यस्तै गरी पर्यटनको क्षेत्रमा उत्पादनको बजारीकरण पनि गर्नुपर्नेछ, पर्यटन मुक्ति मार्गहरू नयाँ नयाँ कुराहरू स्थापना गर्नुपर्नेछ, सूचना केन्द्र स्थापना गर्नुपर्नेछ, पर्यटन क्षेत्रको विकास र प्रवर्धन गरी आम नागरिकको जीवनस्तर रूपान्तरण गर्ने, रोजीरोटीमा पनि जीवन आय आर्जनमूलक कार्यक्रम पनि जोड्न पर्ने मैले देखेको छु। यस्ता कार्यक्रमहरू, यस्ता लोकप्रिय कार्यक्रमहरू यो सरकारले अहिलेको बजेट कार्यक्रममा समावेश गरेको मैले अनुभूत गरेको छु। त्यस्तै गरी शिक्षा र स्वास्थ्य आधारित मानिसका जनताको पहुँच स्थापना गर्न सुनिश्चित गरिएको छ। यसमा माननीयले धेरै चर्चा गर्नुभएको छ। शिक्षा आज सबै मानिसले, चाहे अमेरिका होस्, चाहे युरोप होस्, चाहे एसियाका राष्ट्र होस्, कोही पनि नागरिकले, सबै नागरिकले उच्च शिक्षा हासिल गर्ने, सबै पिएचडी होल्डर हुने त्यो हुँदैन। कम्तीमा पनि आधारभूत तहका +2 तहका शिक्षा आर्जन गरेपछि प्राविधिक शिक्षा, जसले सिपमूलक शिक्षा र आफ्नो गरी खान पाउने शिक्षा, त्यो पद्धतिको विकास गर्नका लागि पनि अलिअलि रेखा कोरे जस्तो, बाटो पछा जस्तो यो सरकारलाई मैले अनुभूत गरेको। जस्तै बिग विश्वविद्यालय, लिड विश्वविद्यालय, आवासीय विश्वविद्यालय जस्ता कार्यक्रम ल्याएर शिक्षामा छरिएर रहेका विद्यालयहरू ती घर गाउँमा दूर दराजका आज गोर्खा, मनाङ, मुस्ताङ, बागलुङ लगायतका दुर्गम हिमाली पहाडका नागरिकहरूले पनि घरमा बसी बसी एउटा व्यवस्थित किसिमको शिक्षा त्यो गाउँबाट, त्यो ठाउँबाट ल्याउन पाउनुपर्ने व्यवस्था पनि भएको कुरा यो सरकारले प्राथमिकता राखेर अगाडि बढाएको जस्तो मैले र बजेट विनियोजन गरेको जस्तो मलाई लागेको छ। यो अत्यन्त सराहनीय काम भएको छ। त्यसै गरी स्वास्थ्यको कुरामा आज विगत कोरोना महामारीको बेलामा पनि म स्वयं आफूले सङ्कलन गरेर स्वयं कलेक्सन गरेको स्वयंलाई पनि हामीले आधारभूत तहको अधिकार पाउने स्वास्थ्यको अधिकार नपाएर 150 किलोमिटर टाढा पोखराको केन्द्रमा ल्याएर हामीले आफ्नो व्यक्तिगत रूपमा स्रोत जुटाएर सङ्कलन गर्ने अवस्था थियो। त्यो बेला तत्कालीन दुई तिहाईको सरकार थियो, तर पनि त्यसका नागरिक जनताले कोरोना महामारीको बेलामा सहज रूपमा परीक्षण गर्न पाएनन्। म स्वस्थ छु कि अस्वस्थ छु भन्ने कुरा पनि अनुभूत गर्न पाएका थिएनन्। त्यो अवस्थालाई पनि मध्यनजर गर्दै आज गण्डकी प्रदेश सरकार एवं अहिलेका अर्थमन्त्री, स्वास्थ्य मन्त्री, मुख्यमन्त्रीलाई मैले धन्यवाद दिनै पर्छ। आज सामान्य उपचार गर्नका लागि पनि 150 किलोमिटर जाने बाटो यात्रा गर्न पर्ने, आज कोही पनि सुत्केरी महिलाहरू सुत्केरी हुने अवस्था नहुँदै गर्दा पनि त्यो बेला पनि मध्यनजर गरेर आज प्रत्येक नागरिकले उपचार गर्दै जाँदै गर्दा अस्पताल जाँदा घरबास गुमाउनु पर्ने, अस्पताल जाँदै घरमै बस्दै गएर उपचार नगर्दै गर्दा जीवन गुमाउने त्यो परिपाटीको अन्त्य गर्दै आज दुर्गम ठाउँ पृथ्वीनारायण प्राथमिक स्वास्थ्य केन्द्रलाई पनि गण्डकी प्रदेश स्तरीय अस्पताल मातहत लिएर सेवा विशिष्टीकरण गरेर सेवा सञ्चालन गर्ने अत्यन्तै उत्तम काम गरेको छ। त्यसै गरी गोर्खाको आँपपिपल अस्पताल उहाँहरू सबैका जनताले र त्यसै गरी प्राथमिक स्वास्थ्य मध्यपाई लोकमार्ग अन्तर्गत पर्ने राष्ट्रिय राजमार्गमा आकस्मिक दुर्घटना हुने कार्यक्रमलाई पनि सम्बोधन गरेर प्राथमिक उसलाई ट्रमा सेन्टर सञ्चालन गरेको छ। यस्ता कार्यक्रम लोकप्रिय कार्यक्रम ल्याएको छ। यहाँहरूलाई पनि यो सरकारलाई धन्यवाद दिन चाहन्छु। दिगो पूर्वाधार विकास कार्यक्रम अन्तर्गत गौरवका योजनाहरू, एक सडक, कृषि सडक, रणनीतिक महत्त्वका सडक, स्थानीयकरण जोड्ने सडकहरू, अहिलेको आगामी सरकारले 300 किलोमिटर सडक, कालोपत्रे 25वटा सडक, घोलुङ्गे झुल्ने पुल लगायत थुप्रै प्रत्येक घरमा धारा बिजुली पानी ल्याउने अभियान लागेको छ।
मान्य सदस्य, समय सिद्धियो।
यो अत्यन्त सकारात्मक छ, जनताको पहुँचमा छ यो सर्व भन्ने कुरा व्यक्त गर्दै अन्तमा यस बजेटको सफल कार्यान्वयनको शुभकामना दिँदै म र मेरो दलको तर्फबाट पुनः समर्थन रहेको जानकारी गराउँदै मान्य सचिवहरूलाई ऐक्यबद्धता साथ पुनः अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।